लभर हो नि त।
यो केटी कहाँ छ, यताउता एकचोटि खोज, यताउता क्या।
शनिबार जति नहुँदैछ क्या कन्याममा देख्न सक्नुहुन्छ। हिजो हामीले सरसफाइ कार्यक्रममा कस्तो थियो मान्छे र आज कस्तो छ आओ होइन। ल देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो कन्यामको नजरा। ओ my God.
ग्याङहरू, हामी चाहिँ फाइनली यहाँनिर सिरिज फुटेको ठाउँमा चाहिँ आइसकेको छौँ होइन। सो यहाँ अङ्कल पनि पुरा बिग्रिरहेको छ, अङ्कल पनि जानु परेको।
ल डान्स गरिदियो एउटा।
ल
के हो
बहिनी फेरि आज छोटो छोटो लुगा लगाएको छ। हेलो नमस्ते, म चाहिँ समीर याक्तेन हो। सो आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome छ होइन। सो आज चाहिँ म फिकल चोकमा बसेर यहाँनिर भ्लग स्टार्ट गर्दैछु होइन। सो यतिखेरको मौसममा चाहिँ पुरा पानी परिरहेछ, पानी पर्नु स्टार्ट गरिसक्यो। हामी चाहिँ हिँड्नु चाहिँ झापा हिँडेको मुभी हेर्नुको लागि होइन। हामी कुन मुभी हेर्नु गएको ओ ब्रो? कुन मुभी हेर्नु गएको? कुन मुभी हेर्नु गएको?
उनको स्वेटर।
ल
अब आज चाहिँ म बाइकमा भ्लग गर्नेछु होइन, यहाँनिर फोन राखेर। सो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। अनि
मसँग चाहिँ राइडमा चाहिँ पाल्दैन लाप्चा होइन। सो आजको राइड कस्तो हुनेछ सबैजनालाई हेर्नु होला होइन। सो अब स्कुटीमै जानुपर्ने हुन्छ हामी चाहिँ झापासम्म। फर्किँदा चाहिँ फेरि अब भनौँ न लाग्यो है, लाग्यो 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 लाग्यो, फिकलबाट लाग्यो हामी, फिकलबाट लाग्यो है गाइस। भिडियो हेर्दै गर्नु होला हाम्रो पनि अन्तिमसम्म। My first time moto vlog आउँदैछ र फिकल चोकबाट होइन। सो त्यही हो, अब हामी चाहिँ उनको स्वेटर भन्ने मुभी हेर्नु गएको। पानी पनि आइसक्यो पुरा, हेभी पानी पनि आइसक्यो। मैले बोलेको सुनिएको छ कि छैन, फर्स्ट टाइम मैले यसरी भ्लग गर्दैछु होइन। सो त्यही हो, लाग्यो लाग्यो लाग्यो, फिकलबाट चाहिँ हामी चाहिँ लागिसक्यौँ हो गाइस। अब पेट्रोल पम्प गएर हामीले तेल हाल्नु पर्ने हुन्छ र बाइकमा पनि। सो मान्छेलाई मात्रै हालेर त हुँदैन नि त, बाइकलाई पनि तेलहरू त हाल्नै पर्ने हुन्छ। अगाडि हामीसँग दुईजना गइसकेको छ अगाडि पनि पुरा यहाँ पुरा बिचमा गाडी राखेको अवस्था। फर्स्ट टाइममा झापा, त्यो पनि बाइकमा। ओ my God, के हुनेवाला छ आजको भ्लगमा। सो सबैजनाले भेटेर भिडियो साथ दिनु होला भन्न चाहन्छु। र मेरो साथमा पाल्दैन लाग्छ, चुपचाप लागेर बसिरहेको छ पछाडि। ल यहाँ उँधोबाट चाहिँ अन्तु जान्छ है हाम्रो, अन्तु यताबाट झापा आउँदैछ आउँदैछ। ल है, अहिले चाहिँ हामी ठ्याक्कैसँगले कन्याम आइसक्यौँ। सो कन्यामको भ्यू देख्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो छ कमेन्ट गर्नु होला। ड्याङ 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 ड्याङ। आज चाहिँ कमेन्टको भारी चाहिँ नहोस् न भन्न चाहन्छु होइन। ओ my God, तर शनिबार जति नहुँदैछ क्या कन्याममा देख्नु सक्नुहुन्छ। हिजो हामीले सरसफाइ कार्यक्रममा कस्तो थियो मान्छे र आज कस्तो छ आओ होइन। ल देख्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो कन्यामको नजरा। ओ my God, यसरी बाइकमा भ्लग गर्दै हिँड्नु पनि एकदम मजा आउँदैछ भनौँ न, एकदम बवाल भइरहेछ, मजा आइरहेछ। सो आज खासै तर शनिबारको जति मान्छे चाहिँ नहुने रहेछ क्या अब यो कन्याममा भनौँ न। सो हामी आज चाहिँ उनको स्वेटर भन्ने मुभी चाहिँ हेर्नु जाँदैछौँ र मेरो चाहिँ यो सेकेन्डचोटि हुनेछ क्या यो के अरे फिल्म हलमा हेरेको चाहिँ सेकेन्ड लट हुनेछ भनौँ न सिधै। अनि त्यो पनि यसरी बाइकमा, यो बाइक चाहिँ दाइ ल्याएको हो र हामीसँग यो स्कुटर। त्यही हो, यो कन्यामको भ्यू देख्न सक्नुहुन्छ, तर खासै शनिबारको जस्तो मान्छे चाहिँ नहुनेछ भनौँ न। ल एकदम बवाल छ है। तपाईँहरूलाई हाम्रो कन्याम कस्तो लाग्छ सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु म चाहिँ। ल यहाँ हामी बोलेको आवाज कस्तो सुनिरहेछ मलाई केही पनि थाहा छैन। मैले चाहिँ यहाँ फोन अगाडि झुन्डाएर बोलिरहेको छु होइन। गर्दै कस्तो फिल भइरहेछ?
मजा आइरहेको छ यार।
मजा आइरहेछ है, छुट्टै मजा आउँदैछ क्या यसरी बाइकमा भ्लगिङ गर्दै हिँड्नु होइन, एक तरिकाको मजा भनौँ न। सो अब हामी यहाँबाट कति कति मिनटमा झापा पुगिन्छ त्यो पनि थाहा छैन हो। हो त्यही हो, उसले चाहिँ केटी पनि जिस्कायो अरे अहिले भर्खरै। सो यहाँ मैले सानो बोल्दाखेरि चाहिँ आवाज सुनिँदैन जस्तो लागेर चाहिँ मैले एकदम ठुलो भोल्युम पारेर मेरो घोक्रो पनि पुरा दुखिरहेको छ कि आक्यो भनेर। हामीलाई चाहिँ अनि खास गरी चाहिँ कतिजनाले भन्नुहुन्छ होला होइन, यो डोनेसन आएको पैसाले यिनीहरू डुल्नु गयो, फिल्म हेर्नु गयो, यस्तो यस्तो गर्यो। तर त्यस्तो होइन गाइज, हामीले 1000 1000 सबैजनाले हामी टोटल 9 जना छौँ, 9000 पैसा उठाएर चाहिँ हामी मुभी हेर्नु जाँदैछौँ होइन। सो त्यस्तो नसोचिदिनु होला, हामीले डोनेसन गरेको पैसाहरू हामीले एक ठाउँ सेभिङले नै राखिरहेको छौँ भनौँ न। त्यही हो। ल अब तपाईँहरूले हाम्रो कन्यामको चियाबारी देख्नु सक्नुहुन्छ, एकदम बवाल छ होइन। सो यहाँ माथि डाँडामा चाहिँ के अरे उयो छ क्या, के पो बाल्दै सिसाको पुल होइन, यहीँ माथि डाँडामा हो सिसाको पुल भएको ठाउँमा। तर म चाहिँ अहिलेसम्म मेरो घर चाहिँ फिकल भएर अहिलेसम्म एकचोटि पनि गएको छुइनँ क्या म यो सिसाको पुलमा चाहिँ। 500 रुपियाँ लिन्छ अरे नि, को जान्छ 500 रुपियाँ? ए 300 हो, सरी 300 रुपियाँ लिन्छ अरे यहाँ सिसाको पुल। तपाईँहरू आएर चढ्नु मन हुनेहरू आएर चढ्नु सक्नुहुनेछ भन्दै हामी यस्तो गफ। ऊ माथि हो सिसाको पुल देख्नु सक्नुहुन्छ। ल आम्मामामा, यो तर यो फोन राख्दा चाहिँ पुरा यो हेलमेट झुन्डिँदो रहेछ भनौँ न एकदम। म चाहिँ बोल्दा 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 बेला स्वरै सुकी जस्तो छ। म बोलेको कस्तो ठुलो सुनिरहेछ, एकदम बवाल फिल भइरहेछ, बवाल बवाल। अहिले चाहिँ हामी यो कहाँ हरकटे होइन, कहाँ पुग्यो? ल यो कन्यामको अन्तिम भागतिर आइपुग्यौँ होला, हरकटे बजार आइपुग्न आँट्यो। अब यो भ्लगमा म तपाईँहरूलाई जोडेरै भनिदिन्छु हरकटे कस्तो छ यहाँ हेर्नु होला। यो चाहिँ हरकटे आउनु आँट्यो। हरकटे हामी चाहिँ फिक्कलबाट कन्याम हरकटे के अरे बालजोडा हुँदै चाहिँ झापा पुग्नेछौँ। झापाबाट चाहिँ मुभी हेर्नेछौँ उनको स्वेटर भन्ने, त्यस पछाडि चाहिँ हामी फर्किनेछौँ। सो अनि हामी 4जना चाहिँ बाइकमा छौँ भने कतिजना अरू पाँचजना चाहिँ हाम्रो एउटा गाडी छ, गाडीमा गइरहेको छ, एउटा गाडीमा 5जना। यो चाहिँ मैले चाहिँ अहिले दाइ चियाको स्कुटर कुदाइरहेको छु, एकदम मजा आइरहेको छ कुदाउनु चाहिँ। सो उसले छोडिदिएका भ्लग बनाऊ भनेर होइन, खुसी लाग्यो। अनि त्यसै गरी मलाई हेलमेट र हेलमेट यो फोन स्ट्यान्ड उपलब्ध गराउनु हुने पनि सोम छिरिङ लाप्चा र पाल्देन लाप्चाले सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, thank you भन।
Thank you.
ल अहिले हामी हरकटे आइपुग्यो। हरकटेको भ्यू देख्न सक्नुहुन्छ। ल अब हामीसँग लाइसेन्स पनि छैन, केही पनि छैन, पुलिसले चेकिङ हाल्यो भने फेरि बवाल हुन्छ। हरकटे ल देख्नु सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ ट्राफिक बिच छ, हरकटेको भ्यू। यहाँ तपाईँहरूले अस्ति कतिजनाले न्युज देख्नुभयो होला, यहाँनिर एक्सिडेन्ट भएर मरेको यहीँपट्टितिर हो है, ऊ तल हो त्यो चाहिँ। अब तपाईँहरूलाई म यही भिडियोमा जोड्नु चाहेँ। अब के अरे गुगल पोइन्ट जाने बाटो पनि तपाईँहरूलाई म यहीँबाट देखाइदिन्छु। अब
उयो भिडियो।
भिडियो त देखिरहेको, भिडियो कस्तो आइरहेको छ मलाई थाहा छैन, तर फोन चाहिँ ओभरै झुन्डिरहेको छ। आम्मामामा फोन ओभर झुन्डिरहेको छ। यो चाहिँ हरकटे बजार, ए हरकटे बजार। मैले चाहिँ स्कुटी त्यति पनि कुदाएको छुइनँ, अब हेरौँ कस्तो हुन्छ आजको राइड। पुरा सेफ चाहिँ हुनुपर्ने हो आजको राइड चाहिँ। ल अब गुगल पोइन्ट जाने बाटो पनि आउनु आँटिसक्यो है। यो मैले फर्स्ट एक्सपिरियन्स गरेर चाहिँ पुरा मोटो मोटो भ्लग गरिरहेको छु भनौँ न है।
अन्त
अन्त सक्छ त कसैले? हामीलाई सक्छ? सक्दैन नि। म चाहिँ तर ओभरै ठुलो बोलिरहेको छु जस्तो लागिरहेछ होइन, तर मेरो आवाज कस्तो सुनिरहेछ के थाहा छैन। मलाई चाहिँ अब आज यहाँ फिकलमा त पुरा मौसम पनि पुरा पानी पानी परिरहेको जस्तो भइरहेछ, हुस्सुहरू पनि लागिरहेछ। इला फिकलमा पुरा अघि पानी पनि परिरहेको थियो अघि भ्लग स्टार्ट गर्दाखेरि। यसो यतातिर चाहिँ अलिकति नै घाम पनि लागिरहेको छ यहाँ तल डाँडातिर। यहाँ कुन बजार पो यो त? कुटी डाँडा। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, आज मेमोरी फुल बनाइदिने हो। त्यसै गरी आज हामी जाँदा जाँदै अब यो शिरीष फुलेको ठाउँमा पनि घुमेरै जानेछौँ।
फुलेको छ सिरिस?
शिरीष पुरा फुलेको छ नि हौ। ल अहिले चाहिँ हामी हर्कटे बजार कटेर ठ्याक्कै यो उकालो गुगल पोइन्ट जाने बाटोमा आउनु आँटिसकेको छौँ, आइपुग्नु लाग्यौँ। हामी त बिस्तारै जाने हो, म 40को स्पिडमा मात्रै कुदाउँछु, त्यस्तो ओभर स्पिड पनि कुदाउने होइन। भरे ठोकेर कहाँनिर गएर मुत्तानो पड्केर मर्यो भने त अनि बिजोक हुन्छ तपाईँ है। ल अब यहाँनिर हाम्रो पाथिभरा मन्दिर पनि आउनु आँटिसक्यो। रक्षा गरौँ, फर्स्ट टाइम यसरी म बाइकमा जाँदैछु। ल तपाईँहरू को को गुगल पोइन्टको बाटो थाहा छैन होइन, सो हर्कटे बजारदेखि सिधा आएर यहाँनिर ठ्याक्कै यो बाइकहरू राखेकोदेखि यहाँदेखि उकालो जान्छ है हर्कटे गुगल पोइन्ट चाहिँ। सो सबैजनाले हेर्नु होला भिडियो। म एकछिन चाहिँ बाइक उडाउँछु जस्तो लागिसकेको छ। ल अब हामी चाहिँ पाथिभरा जाने बाटोमा पनि आइसकेको छौँ। र यही हो पाथिभरा। अनि यो हाँस पोखरी, अस्ति चाहिँ हाम्रो चाहिँ यही हाँस पोखरीमा एक्सिडेन्ट पनि भएको थियो, निकै भयङ्कर। यो चाहिँ हाँस पोखरी है गाइस, हाँस पोखरी। जय भगवान् रक्षा गरून्। मैले मन्दिरलाई ढोगेँ पनि, यहाँ पनि मन्दिर छ, यहाँ माथि चाहिँ अलिक ठुलो मन्दिर हो। ल ढोगै पाउँदैन, रक्षा गरून् है हामीलाई। यहीँनिर एक्सिडेन्ट भएको है अस्ति चाहिँ। ओ यो हो नि त बाटो भनेको त, यो हो नि त। म त के यो त प्लेन कुदाएको जस्तो फिल भइरहेको छ यार। ओ my God. ल अहिले हामी कुटी डाँडा आइसकेको छौँ। यो चाहिँ कुटी डाँडाको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले। कुटी डाँडामा चाहिँ निकै निकै रमाइलो ठाउँ छ भनौँ न। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ कहाँ तपाईँहरू कुटी डाँडामा आएर यहाँ चिया सिया खानुहुन्छ, दोकान पनि छ होइन। यहाँ तलतिर के यो होमस्टेहरू, होमस्टे भन्छ होला होइन। सो रुममा बस्नु चाहनुहुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि चाहिँ एकदम बेस्ट ठाउँ चाहिँ यहाँनिर कुटी डाँडामा छ भनौँ न। तर अलिक होटलको प्राइसहरू चाहिँ महँगै होला।
घाम लाग्न थाल्यो है।
घाम लाग्यो नि हो, आम्मामामा घाम लाग्यो। ल हामी चाहिँ यहाँ गाडीको एउटा गाडीको पछाडि फसिसकेको छौँ पुरा। अब ओभरटेक हान्नु पनि मलाई चाहिँ डर लाग्छ फेरि, हिजो अस्ति भर्खरै हाम्रो पनि खतरै एक्सिडेन्ट भएको छ भनौँ न।
हेलो, हामी चाहिँ अब टक्क कलशदेखि अलिकति माथि पुगिसकेको छौँ होइन। हाम्रो आधी टिम चाहिँ अघि कलश गइसकेको छ होइन। त्यहाँसम्म पुगेर चाहिँ हामीलाई कल गर्दैछ छिटो आऊ भनेर। त्यसैले गर्दा हामी चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ होइन। हामीलाई चाहिँ एकदमै जाममा क्या, जाममा परेको कारणले गर्दा निकै माथि धेरै यस्तो अब कुरा चाहिँ मलाई थाहा छैन। अब दुईजना चाहिँ बाइकमा आउँदैछ होइन। हामी दुईजना बाइकमा छौँ र गाडीमा चाहिँ पाँचजना छ। र आज चाहिँ हामी उनको स्वेटर भन्ने मुभी हेर्नु गइरहेको छौँ होइन। यहाँ हेर्नु नि, यस्तै ट्रकहरूले भुल्याइरहेको छ क्या हामीलाई प्रायः चाहिँ। फाइनली गाइस, हामी कलश काटिसकेको छौँ होइन। चाहिँ हामी इलाम छोडेर अब झापातर्फ लागिसकेको छौँ। हामीले यहाँ साथीहरूलाई पर्ख भनेको पर्खेन रहेछ, अघि हिँडिसक्यो।
ल ग्याङहरू, हामी चाहिँ फाइनली यहाँनिर सिरिज फुलेको ठाउँमा चाहिँ आइसकेको छौँ होइन। सो मेरो कपाल पनि पुरा बिग्रिरहेको जस्तो भएको छ, म पल्लोपट्टि जानु पर्यो। ल यहाँ देख्न सक्नुहुन्छ, तर सिरिज यसपालि छैन रहेछ क्या हो, बन्दै नभएको जस्तो छ यसपालि सिरिज चाहिँ। ल अब हामी चाहिँ यहाँनिर एकछिन 10-15 मिनट रेस्ट गर्ने, अनि 10-15 मिनट रेस्ट गर्ने, अनि त्यहाँदेखि चाहिँ जानेछौँ। सो पोहोरको साल पनि आउनु त पाइएन नि त, आउँछु भन्दा भन्दा पनि आउनु पाएन। ल हाम्रो ल डान्स गरिदियो एउटा। के हो बहिनी फेरि आज छोटो छोटो लुगा लगाएर होइन
समीर दाइले खाइदिएको आदि मेरो।
हो। ल अब सिरिज फुलेको ठाउँमा फाइनली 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 आइपुगिसकेको छौँ हामी चाहिँ। ल हामी खोइ अरू केटाहरू चाहिँ खोइ,
तपाईँ झरेन नि, फोटो खिच न, हामीले त खिच्छ।
तर झापा चाहिँ एकदम गर्मी यार, कस्तो यति एउटा लुगा लगाएर आउँदा पनि यस्तो गर्मी भइरहेछ। अनि यहाँ फेरि हाम्रो बडी बिल्डर छ नि त, उसलाई तिमीलाई त गर्मी भएको छैन होला होइन? ओभर चस्मा पनि लगाइदिउँ न त एउटा। ल यहाँ अनि केटाहरू पनि यहाँनिर भेला भइसकेको छ। खोइ दुईजना चाहिँ आएको छैन भन्दैछ, उता तल गाडीमै छ अरे होइन। सो अब चाहिँ हामी एकछिन फोटोसोटो खिचेर भिडियो बनाएर चाहिँ हामी फर्किनु पर्ने हुन्छ होइन। ए हो, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अनि समीर याक्तेन सो तपाईँहरूको सामुमा जहिले पनि हाजिरै छ भनौँ न। ल
ल फोटो खिचौँ कि, अनि दाइ फेरि उकालो फिकल जानुहुने रे, अनि फेरि आउनु हुने रे।
ल हाम्रो पाल्देनले चाहिँ यहाँनिर फोटो खिच्दैछ, खोइ कस्तो कस्तो आउँदैछ, लु एउटा खिचिहाल्नु त। पोज पनि सिकाउनु हुँदैछ नि त हाम्रो दाले त। ल है ल ल ल ल, म चाहिँ यहाँनिर क्यामेरामा क्याप्चर गर्नु आएको कि। ल कस्तो आउँदैछ। आमामामा हिरो, ल हिरो, ल मलाई पनि खिचाउने अरे नि त।
अब उठ्नु न।
जुन त्यो भिडियोमा देखेको छ नि पुरा रातो सिरिज फुलेको, त्यो चाहिँ छैन रहेछ क्या यहाँनिर। सो अब हामी लाग्नुपर्ने हुन्छ। मेरो यहाँ ज्याकेटहरू पनि छ होइन। ल यहाँ सिरिज फुलेको ठाउँ चाहिँ पुरा जुन हामीले त्यो भिडियोमा टिकटकतिर देखेको छौँ नि त्यो रातो न रातो, त्यो चाहिँ छैन रहेछ क्या भन्नै पर्दाखेरि। ल अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। हामीले पानीलाई पनि भेटिसक्यो र अनि हेलो भनिदिनु दाइ।
हेलो।
ल हाम्रो दाइले यहाँनिर फोटो खिचिदिनु भयो हाम्रो। सो अनि ल अब चाहिँ यहाँनिरको यस्तो भ्यूहरू हेरिदिउँ न त। ल कुकुरले पनि पछ्याउँदैछ त मलाई त। अझै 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 अझै। ल यहाँनिर चाहिँ छोटो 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 मिठो स्टलहरू पनि रहेछ। हजुर हामी भरे फर्किन बस्छौँ नि ल, हामी टाढो गएको कि। ल स्टलहरू निकै रमाइलो स्टलहरू चाहिँ छ, तर खोइ छैन क्या त्यो घुम्ने ठाउँहरू। जुन हामीले त्यो टिकटकमा देखेको रातो रातो फुलहरू त्यो रहेन रहेछ क्या भन्नै पर्दा चाहिँ। अब हामी चाहिँ यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ। ठुङ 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 डिस्ट्यान्ट टोराङ, हामी फाइनल्ली बिर्तामोड इन्ट्री हानिसक्यौँ होइन। बिर्तामोड इन्ट्री हानेर पनि यहाँनिर टक्क यहाँ चिसो चिसो खाएर अब चाहिँ मुभी हेर्नु पस्नेछौँ होइन। फिल्म सुरु भइसक्यो अरे। सो हामी चाहिँ यहाँ मुनितिर चिसो खान आएको थियौँ होइन। यो बिर्तामा हामी चाहिँ यो कहाँ आएको अरे हामी मुभी हेर्नु? अँ हो यहाँनिर आएको होइन। ल हाम्रो केटाहरू माथि छ आदि। यहाँ मूर्ति चोक मुनितिर चाहिँ हामी टक्कसँगले अब चाहिँ मुभी हेर्ने प्लान मजाले हेरिन्छ। कुनको घर अरे? उनीको घर कि के अरे? ए उनको स्वेटर, उनको स्वेटर मुभी चाहिँ अब चाहिँ झ्याप्प बसेर हेरिन्छ। ल
आइसकेको छौँ होइन, टक्कसँगले चिया स्याहरू खाँदै होइन, चिया स्या खाँदै हाम्रो यता ब्रोहरू छौँ सबैजना।
चिया खाँदैछ,
हामी चाहिँ टक्कसँगले चिया खाँदै चेस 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 हानिदिउँ त।
चिया चेस ल ल खाइसकेर चेस।
ल म खाइसक्यो, कति छिटो
कसले हौ?
अब चाहिँ हामी होइन यहाँबाट निक्लेर चिया स्या खाएर
आमामा how fast.
मिठो लाग्यो चिया। यो सेम यो टेस्ट मेरोमा आउँछ कि आउँदैन होला पहिला?
भाटभटेनीमा जान्छौँ। त्यहाँदेखि चाहिँ यता आएर गोदावरीमा आएर सेकुवा सेकुवाहरू खानेछौँ।
अनि यो चाहिँ चिया खाइदिन्छु म चाहिँ।
हो ल बाई बाई।
ल हाम्रो चाहिँ खाजा आइसक्यो है। हामी चाहिँ यहाँनिर बिर्तामोडको टी हब भन्ने ठाउँमा चाहिँ आएर हामी टक्कसँगले यहाँ अलिकति चिया, अनि यहाँनिर यता ब्रोले चाहिँ फ्राई राइस खाँदैछ, अनि यहाँ हाम्रो दाइ चियाले पनि फ्राई राइस टेस्ट गर भन त कस्तो आउँछ, टेस्ट गर त ल। दामी दामी हो।
ल ए यो त बसिरहेको छौँ हामी यहाँनिर चाहिँ चारजना बसिरहेको छौँ होइन, मसँग चारजना, सबैजनाको खाजा आइसक्यो होइन।
गाइड भयो क्या मेरो लाइफमा चाहिँ। अनि मैले कति धेरै
मेरो चाहिँ आएको छैन।
बिचरा बहिनी भोलि चोखी लाउँछ
मेरो खै
मेरो घरको अजीले चाहिँ, अजीलाई मैले भनेको थिएँ क्या, अनि अजीले चाहिँ मलाई सोध्ने जहिले क्वेसन यही हो क्या, त्यो केटी कहाँ छ, यताउता एकचोटि खोज, यताउता बोल भन्नुहुन्छ क्या।
चोखी नलगाउ ल। हाम्रो चाहिँ खाजा आइसक्यो। ल मेरो पनि थुक्पा आइसक्यो, म चाहिँ थुक्पा लभर हो नि त। ला बहिनीको त के आयो, यहीँ आएको हो?
किमा नुडल्स,
ल के हो यो?
अनि
किमा नुडल्स।
है
निम्बु दिँदैनौ तिम्रो?
है ल ल
एकचोटि खोज बोल भन्छ होइन मसँग। त्यसको नबोल्ने हो भने पनि नबोल्नु होइन, तर पैसा रिटर्न गरिदेऊ, अहिले त तिमीले कमाएको छ भन्नुहुन्छ होइन।
सबैजनाको आयो। बहिनीको चाहिँ किमा नुडल्स के के अरे हो।
तर उही छैन क्या। अब
चाको
मेरै नम्बर लगेको थिएँ होइन, हामीले नम्बर पनि एक्सचेन्ज गरेर उसको नम्बर अझै पनि मैले बोकिरहेको छैन। यो नम्बर मैले बोकेको छैन, लास्टमा 38 भएको उसकै नम्बर हो क्या।
त
देखेन देखेन देखेन, मैले चोरेँ मैले चोरेँ।
किन भएको कुरा भन्दै
ल ल यहाँ चाहिँ हामी चाहिँ टी हबमा चाहिँ खाजासाजा खाएर चाहिँ अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन। सो जाउँ जाउँ ग्याङहरू। ल कता?
चिन्यौ नि,
ल हेलो हेलो,
चिन्यौ?
हेलो बुबु नमस्कार।
खोइ मैले त देखेको छुइनँ होला अरे।
कहाँ हुनुहुन्छ?
ल
कहाँ हुनुहुन्छ? हेलो।
ल अब खाजासाजा पनि खाइयो अगाइयो। अब यहाँ टी हबबाट चाहिँ बिदा हुँदै हामी चाहिँ अब भाटभटेनी जाने भन्दैछ गाइजहरू होइन। सो बेलुकाको 6 बजिसक्यो हाम्रो चाहिँ। ल यहाँ चाहिँ नजारा चाहिँ एकदम बबाल रहेछ क्या। यो चाहिँ बिर्तामोडको होइन, बिर्तामोडको टी हब। आमामामा बबाल। ल गाइस अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। 7 बजी चाहिँ अहिले चाहिँ हामी टकटकै बिर्तामोडको भाटभटेनीमा देख्न सक्नुहुन्छ। आमामा कस्तो ठुलो चाहिँ छ है। ल हाम्रो ग्याङहरू यहाँ उभिसक्यो। अहिले चाहिँ हामी बिर्तामोडको भाटभटेनीमा आइसकेको छौँ। सो भित्र छिर्दिउँ न त, अब के हुनेछ केटाहरू स्केटिङ खेल्ने भनिरहेको छ होइन। को को खेल्ने हो स्केटिङ भन केटा, म तिमीहरूलाई म फ्रीमा खेलाइदिन्छु भन्नु पनि नभएको होइन।
म चाहिँ यता हेर न, म चाहिँ एकदमै एक्सपर्ट हो यसमा चाहिँ।
ल
अहिले भिडियो आउँछ हेर्नु होला।
भिडियो अहिले भिडियो आउँछ, कताबाट छिर्ने ल?
हेलो गाइज, म चाहिँ अगाडि पहिलोचोटि खेल्न आँटेको।
टिकट सिकटको सिस्टम छैन होला है। आमामामा छिर्दिउँ न त, छिर्दिउँ ल। आमा यहाँ आइपुग्दा त फेरि रात पऱ्यो कि जस्तो छैन त यार। के खाने के खाने के खाने
डेरी मिल्क खान्छु।
के खाने?
के खानु?
कहाँबाट छिर्नु उकालो चाहिँ?
खोइ केटाहरूलाई।
ल अहिले अघि हामी पस्दाखेरि चाहिँ यहाँनिर पुरा ड्याममा केही पानी सानी पनि केही आएको थिएन होइन। सो अहिले चाहिँ पानी आइसकेको छ। अनि यहाँ हामी बहिनी र म चाहिँ आइसक्रिम खाँदै म ए ला ल बहिनी र म चाहिँ आइसक्रिम खाँदै पुरा यहाँनिर आमामा कस्तो मजाको शीतल आउँदैछ हौ। गर्मीमा कस्तो शीतल, अति शीतल आइदियो ल। चिसो आइसक्रिम खाँदै।
एकछिन जाऊ, भिडियो हेरिने पनि भन्छ होला।
होस् त, मैले खाएको भने देखाउनु परेन नि। मिठो भयो।
दामी। साँच्चै यसो गर्नु न हौ। साँच्ची देखाएको यो तपाईँले।
ल केटाहरू माथि स्केटिङ खेल्दैछ अनि बहिनी र म चाहिँ यहाँनिर पुरा चिल तरिकाले डुल्दैछौँ होइन। सो त्यो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। निकै रात परिसक्यो होइन। सो मेरो भिडियो पनि कस्तो आइरहेको छ थाहा छैन क्वालिटी। र हाम्रो केटाहरू चाहिँ सबैभन्दा टपमा छ क्या, माथि टपमा।